नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्ता नगरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको नमस्कार। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो संसार महाप्रलय भएपछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेषनागमा शयन गरेका बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँला हाली कान कनाए। काने गुजी आयो, त्यसलाई फाले। त्यो काने गुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। तिनै महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनेर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्थितिले प्रसन्न भएर योगमायाले शेषशाही भगवान विष्णुलाई जागा गराउनुभयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ बलपूर्वक कमलको नाल समाई चैत वैशाख हुरीले रुख ढलाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भने विष्णुका वचन बाणा हाने झैँ लागेर कमलको नाल डाँडी छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराजो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोले बलवानलाई के दिन सक्दछ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ। तिमी थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा बाचा गर। यस्तो कुरा सुनेर गर्व सेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागो दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरो हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनेर अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीलाई मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होला भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार।
यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाड, पत्थर, ढुङ्गाहरू भए। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूलोक, भुवलोक, स्वलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक ये पृथ्वीदेखि मास्तिरका हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यी पृथ्वीदेखि तलका हुन्। यसपछि सात द्वीपको सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लम्स्यद्वीप, शाल्मलीद्वीप, कौचन्द्रद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि सात समुद्र पनि सृष्टि गरे। ईश्वरसोत समुद्र, सुरोद्र समुद्र, घृतोद्र समुद्र, क्षीरोद्र समुद्र, दधिमण्डल समुद्र, सुधोद्र समुद्र, छारोद्र समुद्र। जम्बुद्वीपलाई छारोद्र समुद्रले बेरेको छ, त्यहाँ अग्निधोत्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लम्स्यद्वीपलाई इक्षुरसोत समुद्रले बेरेको छ, त्यहाँ इमध्वज नाम गरेका राजा राज्य गर्दछन्। शाल्मली द्वीपलाई सुरोद्र समुद्रले बेरेको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद्र समुद्रले बेरेको छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौचन्द्रद्वीपलाई क्षीरोद्र समुद्रले बेरेको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोदत समुद्रले बेरेको छ, त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई सुधोदक समुद्रले बेरेको छ, त्यहाँ विधिहोत्र नाम गरेका राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छ, तीमध्ये भरतखण्ड रहेको हुनाले त्यसको नाम भरत वर्ष भरतखण्डे रहेको हो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गान्धमानव पर्वत, त्यस्तै गरेर हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रगुप्त पर्वत, चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत, 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो केही इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गर्ने, पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र तीन मूर्ति भई तीन कर्म लिई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरेँ। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा एरावती, दक्षिण दिशामा यमापुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान्य कोणमा यशोवती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धवती सृष्टि गरिसकेर सावधान भएर मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। हेर्नुहोस्, तीमध्ये ज्येष्ठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरा कान रूपी जिब्रोले बारम्बार अरू पनि पिउने इच्छा गर्दैछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनका नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्रजा, बलिष्ठा, विनीता, कपिला, क्रदुवन, मनु। सबैभन्दा जेठी दिदीका सन्तान दैत्य भन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठका गर्भदेखि पंक्षीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। विनताका गर्भदेखि अरुण, गरुडहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जातिहरू जन्मे। कर्कोट नाग, शेष नाग, अनन्त नाग, बासुकी नाग, कुलिर नाग, तक्षक नागहरू मनुकाका गर्भदेखि मनुष्यहरू जन्मे। त्यसपछि यिनीहरूलाई खाना दिन धान, जौ इत्यादि अन्न पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिकर्मले उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्ने इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा हवस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाशमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बहनुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु, ध्यानपूर्वक सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएका भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिक्पालको अधिपति बनाई शुद्धवतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचना गरी दण्ड दिने काम सुम्पी यमरापुरीको अधिपति गराइदिए। नैऋत्यले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णवतीको अधिपति दिएर बढाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो, तिमीहरू धेरै भए पनि मत एउटै रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि घोर तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे, तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान्य कोण र यशावतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवी कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ। अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन्दा 10 मास पूर्ण भएपछि स्त्री जन्मिन्। तिनै कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्रमा जस्तो आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मिएकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातक कर्म न्वारनहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलोटमा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखी यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराए दक्षिणादि प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार हस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी उत्पत्ति वर्णनम नाम द्वितीयोत्सव। बोली स्वस्थानी माताको सतीदेवी उत्पत्ति वर्णन महिमा वर्णनको
जय। जय।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मंगल व सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षुभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दन्तु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।